मत्ती 8 अध्यायको 6 देखि मात्रै पढ्छु म। कप्तानको विश्वास शीर्षकमा, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। परमेश्वरलाई महिमा होस्। प्रार्थना भइसकेको छ। विश्वासको बारेमा हामीले सुनिराखेको छौँ। अब हामीले विश्वास के हो त, विश्वास भनेको के हो, विश्वासको सही बुझाइ के हो, विश्वासको सही गराइ के हो, सही विश्वास गराइ के हो। अनि हामीले विश्वास बारेमा धेरै कुरा धेरैचोटि सुनेका छौँ हामीले विश्वासको बारेमा, हैन। अब यसमा कतिचोटि हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भनेदेखि बौद्धिक विश्वास मात्रै हुन्छ, हैन। अब 5 प्रकारको विश्वास मध्येमा एउटा बौद्धिक विश्वास भनेको चाहिँ दिमागी विश्वास मात्रै गर्नुहुन्छ, हुन्छ, म विश्वास गर्छु, तर के हुँदैन, व्यवहारिक हुँदैन, व्यवहारिक हुँदैन। 5 प्रकारको विश्वास। पहिलो विश्वास चाहिँ के हुन्छ भनेदेखि नेचुरल फेथ, त्यसलाई चाहिँ भन्छ स्वाभाविक विश्वास, सबैसँग हुन्छ यो चाहिँ, हैन। अहिले दिउँसो छ, भरे के हुन्छ, रात पर्छ, सबैलाई थाहा छ। त्यो चाहिँ के हो, प्राकृतिक विश्वास। अनि अर्को विश्वास छ स्वाभाविक विश्वास, बौद्धिक विश्वास जसलाई भन्छ इन्टेलेक्चुअल फेथ भन्छ, हैन, बौद्धिक विश्वास। अनि स्वाभाविक विश्वास, बौद्धिक विश्वास। अनि अर्को छ उद्धारको विश्वास, यो चाहिँ बचाइने विश्वास, मुक्ति पाउनको लागि गरिने विश्वास। अनि चारौँ नम्बरमा शुद्धताको विश्वास, जो चाहिँ शुद्धिकरणमा बढ्दै जाने विश्वास। अब त्यो उद्धार पायो भनेर मात्रै मक्खा भएर बस्ने होइन, ऊ चाहिँ दिनदिनै पवित्रतामा विश्वासमा बढ्दै जान्छ। अनि त्यसपछि ऊ कहाँ पुग्छ, अलौकिक विश्वासमा। अन्तिममा चाहिँ ऊ एउटा सुपर नेचुरल फेथ, अलौकिक विश्वासमा ऊ के हुन्छ, बढ्दै जान्छ। त्यो अलौकिक विश्वासमा जो चाहिँ हामीले पहिलो शताब्दीका ईसाईहरूको बारेमा देख्छौँ, सुन्छौँ, उनीहरूको लेखहरू तपाईँ पढ्न सक्नुहुन्छ, थुप्रै पाउनुहुन्छ तपाईँले, होइन। अब स्मिथ विगल्सवर्थको बारेमा, अनि विलियम जे सिमोरको बारेमा, जस्तै अहिले विश्वासको टिचिङ संसारमा धेरै जस्तो फैलिएको छ नि, होइन। विश्वासको टिचिङ शिक्षाको बारेमा तपाईँले केनेथ ई हेगनको पुस्तक पढ्न सक्नुहुन्छ, गुगलमा थुप्रै पाउनुहुन्छ। विश्वासको शिक्षा यस्तो तरिकाले फैलियो संसारभरि, विशेष गरी केनेथ ई हेगनको ठुलो योगदान छ त्यहाँ यो विश्वासको टिचिङलाई फैलिने कुरामा। परमेश्वरले यसरी चलाउनुहुन्छ है। अनि यो 5 प्रकारको विश्वास मध्येमा अब कति व्यक्ति हामी इसाईहरू, जसरी अब तपाईँले प्रभु यीशुलाई पहिला ग्रहण गर्नुभयो, पहिला विश्वास गर्दाखेरि जुन विश्वास तपाईँमा एकदमै कस्तो थियो, एकदमै नेचुरल विश्वास, एकदमै कस्तो ने शुद्ध विश्वास थियो एकदमै। त्यो विश्वासमा हुनुहुन्छ कि तपाईँ कुन अवस्थामा हुनुहुन्छ तपाईँ आफैले चेक गर्नुपर्ने हुन्छ। जस्तै कति व्यक्तिले प्रभु यीशुलाई चिन्ने बित्तिकै उसको विश्वास चाहिँ के हुन्छ, स्थापना हुँदै जान्छ, ऊ चाहिँ विश्वास वृद्धि हुँदै जान्छ। कति मानिसहरू चाहिँ विश्वास गर्छ, पछि घट्दै ए यस्तै त रहेछ नि भन्ने लथालिङ्गमा पुग्छ क्या।
है। जस्तै जुन व्यक्तिलाई प्रभुले निको पार्नुभयो, निको पार्नुभएको त्यो विश्वासले समातेर ऊ अझै झन् ऊ त्यो अलौकिक विश्वासमा बढ्दै जान्छ। त्यो चाहिँ हाम्रो विश्वासमा बढ्नुपर्ने कुरा हो, विश्वासमा बढ्नुपर्ने कुरा। अब विश्वास भनेको के हो? विश्वासको सही बुझाइ र विश्वासको सही गराइ, सही विश्वासको गराइ। जस्तै अब हामी विश्वास, अब मानिसले मानिसमाथि पनि विश्वास गर्छ, अनि मानिसले के गर्छ? घात गर्छ। त्यो विश्वास भयो त भएन नि, हैन? विश्वास गर न, ढुक्क हुनुहोस् न, म त्यस्तो मान्छे होइन भन्छ मानिसले, होइन? भन्न त भन्छ, किनकि मानिस विश्वास योग्य छैन कोही पनि। अनि त्यो विश्वास योग्य चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। यसकारण हाम्रो विश्वास चाहिँ परमेश्वरमा, हाम्रो विश्वास चाहिँ परमेश्वरमा। अब विश्वासको परिभाषाको बारेमा हामी हेर्नेछौँ। विश्वासको परिभाषा, बाइबलीय विश्वास भनेको परमेश्वर र उहाँको प्रतिज्ञाहरूमा विश्वास र भरोसा हो। विश्वास भनेको चाहिँ परमेश्वरमा र उहाँको प्रतिज्ञाहरूमा विश्वास र भरोसा। यद्यपि परमेश्वर भौतिक रूपमा यहाँ हुनुहुन्न, हामी देख्दैनौँ है, भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्न उहाँ। परमेश्वरको अदृश्य उपस्थिति यही नै हुनुहुन्छ भनी मानिलिन्छौँ, पत्याउँछौँ भनेदेखि त्यो के हो? विश्वास हो। अनि हामी परमेश्वरलाई आदर गर्छौँ। जसले परमेश्वर यहीँ हुनुहुन्छ भनेर विश्वास गर्छ, त्यो व्यक्तिले परमेश्वरलाई आदर गरिरहेको हुन्छ। यसो विश्वास चाहिँ धेरै ठाउँमा विश्वासले ओगटेको हुन्छ।
आमेन।
तपाईँ एक्लै हिँड्दाखेरि पनि पछाडि फर्केर हेर्नु पर्ने डरको बेलामा राति होइन, अँध्यारोमा। पहिला पहिला हामी गोठ जानु पर्थ्यो होइन, अगल्टो हुन्थ्यो हातमा, अनि एउटा अगल्टो अगाडि एउटा अगल्टो पछाडि यसो राखेर जानु पर्थ्यो डराएर नि, मसानले छुन्छ अरे, प्रेतले छुन्छ अरे भनेर चाहिँ आगो भन्दै छुँदैन भन्थ्यो। अनि यस कारणले गर्दाखेरि त्यो चाहिँ के हो त, डर नि होइन। अनि विश्वासले चाहिँ डरले के गरिदिन्छ, भतभुङ्गै पारिदिन्छ। यसकारण तपाईँ जब यहाँ अहिले हामी बसिराखेको छौँ, परमेश्वर यहीँ हुनुहुन्छ, तपाईँकै अगाडि हुनुहुन्छ, परमेश्वरको उपस्थिति छ भने जब हामी विश्वास गर्छौँ, परमेश्वरलाई आदर गरिरहेको हुन्छौँ एक्लै कोठामा पनि। हालेलुया।
आमेन। हालेलुया।
मोबाइल हेर्दै गर्दाखेरि पनि के गर्छौँ? विश्वास गर्छौँ परमेश्वरले मलाई हेरिराख्नु भएको छ।
आमेन।
जहाँ विश्वासले काम गरेको हुन्छ नि, त्यहाँ चाहिँ परमेश्वरलाई हामीले आदर गरिरहेको हुन्छौँ। अनि त्यही विश्वासले परमेश्वरलाई प्रसन्न तुल्याउने हो, परमेश्वरलाई खुसी पार्ने हो विश्वासले नै। बिना विश्वास परमेश्वरलाई रिझाउन सक्दैन भन्छ। यस कारणले गर्दाखेरि विश्वासले धेरै ठाउँमा ओगट्दछ, विश्वासले सबै क्षेत्रमा ओगट्दछ। के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वर यहीँ हुनुहुन्छ भनेर अहिले?
आमेन।
उसो तपाईँले परमेश्वरलाई आदर गर्नुपर्छ आराधनामा पनि।
आमेन। हालेलुया।
आलस्य नहुनुहोस्, अल्छी नहुनुहोस्। परमेश्वर यहीँ हुनुहुन्छ त उत्साहित हुनुहोस्। आमाको काख पाउने बित्तिकै कसरी उफ्रिन्छ बच्चा? ओहो, बोल्न नसक्यो बाला पनि गर्दै आमासँग गफ गर्दै खुट्टा हलाएर मस्तसँग आमाको दुध पिइराखेको हुन्छ, कति आनन्दित हुन्छ। जब परमेश्वरको उपस्थिति यहाँ हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, हामी आनन्दित हुन्छौँ। हालेलुया।
आमेन।
तपाईँको चिन्ता फिक्री सबै परमेश्वरमा तपाईँले राख्नुहुन्छ,
हालेलुया।
यो कुरा हामी पाउँछौँ। अनि विश्वास केवल भावना मात्र होइन, विश्वास केवल भावना मात्र होइन, यो परमेश्वरलाई खुसी पार्ने कार्यहरूमा प्रदर्शन गर्नु हो। याकुब 2:17 भन्छ, काम बिनाको विश्वास मरेतुल्य। विश्वास भावना मात्र होइन, यो चाहिँ के हो? परमेश्वरलाई प्रसन्न पार्नको लागि के गर्ने? कार्यहरूमा परिवर्तन गर्ने, कार्यहरूमा प्रदर्शन गर्ने, कार्यमा, व्यवहारमा। हामी परिभाषामै छौँ आज, हामी सर्फेसमा मात्रै, अब डिप जान सकिँदैन होइन आज। ओके, बाइबलले सिकाउँछ कि विश्वास परमेश्वरबाट को उपहार हो, मानव इच्छाद्वारा सिर्जना गर्न सक्ने कुरा होइन, नत्र त्यो मनगढन्ते मात्रै हुन्छ। परमेश्वरबाट आएको विश्वास, परमेश्वरले दिनुभएको विश्वास, त्यो विश्वासले काम गर्छ। कुनै व्यक्तिको विश्वासमा कमजोर छ भनेदेखि उसले विश्वासद्वारा प्रार्थना र वचन बोल्दाखेरि उसको विश्वास 50बाट 80 डिग्रीमा, 80 डिग्रीबाट 100 डिग्रीमा पुग्छ।
अनि यो चाहिँ तपाईँ र मबाट सिर्जना गर्न सक्ने कुरा होइन, यो परमेश्वरबाट आएको कुरा हो, परमेश्वरले दिनुभएको कुरा। यस कारणले गर्दाखेरि हामी यो पाउँछौँ, विश्वास भनेको पत्यार गर्नु मात्र होइन, यो एक आत्मिक शक्ति हो जसले अदृश्य परमेश्वरलाई देख्छ। हेर्नुहोस् त, अब विश्वास एउटा पत्याउनु मात्र होइन, पत्यार गर्नु मात्र होइन, सुन्नु बुझ्नु जान्नु मात्र होइन। यो चाहिँ के हो भने एउटा एक आत्मिक शक्ति हो जसले अदृश्य परमेश्वरलाई देख्छ। केले? विश्वासको आँखाले।
आमेन।
विश्वासको आँखाले देख्छ र उहाँसँग भएको हामीलाई चाहिने हरेक कुरा दृश्यमा लिएर आउँछ।
आमेन। हालेलुया।
चङ्गाई तपाईँले परमेश्वरसँग छ भन्नुहुन्छ, तपाईँले आशा गर्नुभयो परमेश्वरसँग चङ्गाई छ, र तपाईँको आँखाले देखेको छैन, फिजिकल आँखाले, तपाईँको आत्मा आँखाले तपाईँले भन्दै हुनुहुन्छ परमेश्वरसँग चङ्गाई छ।
आमेन।
तपाईँले आशा गर्नुहुन्छ, जब तपाईँले विश्वासले प्रयोग गर्नुहुन्छ त्यो चङ्गाई तपाईँमा देखा पर्न थाल्छ, शरीरमा देखिने गरी शरीर चङ्गाई। यो विश्वासको वचन तयार गर्दै गर्दाखेरि नि केही दिन, 2 दिन अगाडि मेरो पेट खतरा तालले दुख्यो, घोप्रो पनि हुन सकेन, टुक्रुक्क बस्न नसक्ने भयो, एकदमै दुख्यो। पछि मैले सोचेँ विश्वासको वचन बोल्नु छ, अब यो विश्वास चाहिँ मैले मेरो जीवनमा लागू गरेन भनेदेखि मैले कसरी खा के खा भन्ने अरूलाई। अनि पेट ठिक हुन थाल्यो, गर्दैछ, म बोल्छु बोल्छु, किन म विश्वास गर्ने मान्छे छु भनेर म त्यसलाई र म विश्वासको पाइला चाल्छु।
आमेन।
विश्वासको कदम जब चाल्छौँ हामीले, परमेश्वर त्यहाँ सहमत हुन्छ।
आमेन।
शङ्कामा परमेश्वर कहिले पनि सहमत हुँदैन है। फेरि जब हामी विश्वासको पाइला चाल्छौँ, परमेश्वरले त्यहाँ हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले काम गर्नको लागि मौका पाउनुहुन्छ। अविश्वासले चाहिँ परमेश्वरलाई रोकिदिन्छ।
आमेन।
विश्वासले मात्रै परमेश्वरलाई काम गर्नको लागि बाटो खोलिदिँदछ। विश्वास परमेश्वरमा, फेरि विश्वास परमेश्वरमा, अरूमा होइन। यो कुरा पाउँछौँ। त्यसकारण विश्वास आत्मिक शक्ति हो। यसले चाहिँ अदृश्य कुरालाई लिएर दृश्यमा देखिने गरी हाम्रो जीवनमा उहाँले दिनुहुन्छ विश्वासद्वारा। अब विश्वास आत्मिक तत्त्व हो जसले केही कुरा सृष्टि गर्दछ। अब विश्वास परमेश्वरले सृष्टि गर्नुभयो, अब त्यो सृष्टि गर्ने शक्ति तपाईँमा पनि छ, तपाईँले पनि सृष्टि गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको रूपमा इन्जिनियर पढ्ने को हुनुहुन्छ यहाँ? हाम्रो सुनिल भाइ इन्जिनियर हुनुहुन्छ, इन्जिनियर पढेको। अरू को को हुनुहुन्छ इन्जिनियर पढ्दै गरेको? इन्जिनियरले त्यो जग्गा देख्ने बित्तिकै दामी घर बन्छ यहाँ, नक्सा कोरेर मजासँग बिल्डिङ ठडायो, त्यो के भयो त? सृजना, नयाँ कुरा सृष्टि भयो। डिजाइन जति पनि छ संसारमा तपाईँले हेर्नु भने अहिले सम्पूर्ण तपाईँले अहिलेको इन्टरनेटमा डिजाइनहरू बनाउँछ, त्यो कहाँबाट सिर्जना भएको? परमेश्वरले दिनुभएको ज्ञानलाई, बुद्धिलाई प्रयोग गरेर त्यो सिर्जना भएको। त्यस कारण आत्मिक शक्ति, आत्मिक तत्त्व हो विश्वास भनेको, जो चाहिँ नयाँ कुरालाई सृष्टि गर्दछ। अब 2025 मा तपाईँले कसरी जिउने? नयाँ कुरा तपाईँबाट सृष्टि हुँदै जानुपर्छ। तपाईँले सृष्टि गर्नु, तपाईँले सृजना गर्नुपर्छ।
आमेन।
कसरी जिउने? 2025 मा एकदमै परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनको लागि तपाईँले जब त्यो कुरालाई तपाईँले बनाउँदै लानुहुन्छ, त्यसमा तपाईँ बढ्दै जानुहुन्छ। तपाईँ 2025 को अन्तिममा हेर्दाखेरि तपाईँ एकदम प्रसन्न, खुसी, आनन्दको जीवन तपाईँले पाउनुहुन्छ। अनि तपाईँ उफ्रिँदै तपाईँ गवाई दिनुहुन्छ।
हालेलुया।
कोही हुनुहुन्न नि यहाँ 2024 मा हामी यो गरेँ त्यो गरेँ भनेर चाहिँ गवाई दिने कमै हुन्छ, किनकि हामी त्यो विश्वासको पाइला चल्नै सकेका छैनौँ। विश्वास चाहिँ व्यवहारिक हो। विश्वासको वचन सुन्ने मात्र होइन, विश्वासको वचन बोल्ने मात्र होइन। कतिको चाहिँ बोलीमा मात्र हुन्छ, बोल्नुहोस् न सबै हुन्छ, कदम चाल्नुपर्छ। हिब्रू 11:1 मा तपाईँले जब हेर्नुहुन्छ त्यहाँ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय। विश्वास चाहिँ आशा। अब तपाईँले परमेश्वरमा के आशा राख्नु भएको छ? आशा चाहिँ जहिले पनि भविष्यको लागि हो, दिनुहुन्छ। जस्तै कसैलाई बुबा आमा सल्लाह गरेर राम्रो पढ, स्कुटी किनिदिउँला। अब छोरीको के हुन्छ, छोराको आशा रहिरहन्छ, भविष्यको लागि त्यो आशा रहिरहन्छ, त्यो आशा हो। अनि विश्वास भनेको चाहिँ तुरुन्तै हुन्छ, तत्काल हो। विश्वास चाहिँ अहिले हो है त। आशा चाहिँ पछिको लागि आशा गरिरहन्छौँ हामी। विश्वास चाहिँ तत्काल हो, अहिले हो विश्वास। जस्तै तपाईँले हेर्नुभयो भने मुक्तिको लागि विश्वास है, विश्वास वर्तमान हो, भविष्य होइन। मुक्तिको लागि, मुक्ति पाउनको लागि जब उसले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, विश्वास गर्छ, ऊ के भयो? ऊ बचाइन्छ। उसले के गर्यो? विश्वास गर्यो, तत्काल विश्वास गर्यो, ऊ बचाइन्छ। विश्वास चाहिँ तत्काल हो, भविष्यको लागि होइन। हालेलुया। बुझ्दै हुनुहुन्छ?
आमेन।
विश्वास चाहिँ तत्काल हो, भविष्यको लागि होइन। अनि अर्को कुरा, जस्तै पवित्र आत्माको भरपुरीको बारेमा, भरपुरीको आशा गर्दछन् मानिसहरू, पवित्र आत्माले भरिदिनुहुन्छ भन्ने पनि विश्वास गर्छन्। जबसम्म तपाईँले विश्वास लिनुहुन्न, तपाईँ कहिले पनि भरिन सक्नुहुन्न। यो विश्वास चाहिँ तत्काल हो। अब जस्तै भोलि चङ्गाईको सेवकाई हुन्छ, छुटकाराको सेवकाई हुन्छ, जब तपाईँले विश्वास गर्नुहुन्न, प्रभु येशू तपाईँको अगाडि नै उभिनु भए पनि तपाईँले केही पनि पाउनुहुन्न। विश्वासले मात्रै तपाईँले पाउने कुराको लागि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, मुक्तिको लागि। अनि जस्तै अब अर्को कुरा हामी पाउँछौँ, परमेश्वरले निको पार्ने वचन उहाँले बोल्नुहुन्छ, उहाँको चङ्गाईको प्रतिज्ञामा विश्वास गर्छौँ, परमेश्वरले निको पार्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। जब तपाईँ चाहिँ यो चाहिँ प्रभुले गर्नुहुन्छ भनेर तपाईँले पछि होला भन्ने कुरा तपाईँले लिइराख्नुहुन्छ, सोचिराख्नुहुन्छ, तबसम्म तपाईँले चङ्गाई पाउन सक्नुहुन्न। चङ्गाई अहिले नै हो यो विश्वास। यसकारण विश्वास चाहिँ अहिले हो, विश्वास भविष्यलाई होइन, विश्वास अहिले हो। विश्वास चाहिँ तत्काल हो, वर्तमान हो। अब विश्वास के हो त? हामीले हेऱ्यौँ यो विश्वासको परिभाषा, विश्वासको सही बुझाइ र विश्वासको सही गराइलाई हामी हेर्नेछौँ। आशा राखेको कुरामा ढुक्क हुनु, निश्चित हुनु विश्वास हो। परमेश्वरसँग छ आशा, हाम्रो आशा छ, अनि फेरि ढुक्क भएर प्रभुसँग छ भनेर चाहिँ बस्ने होइन नि त। मलाई विश्वास छ, प्रभुसँग छ, प्रभुले गर्नुहुन्छ, त्यतिले मात्रै हाम्रो काम हुँदैन। प्रभु अहिले नै गर्नुपर्छ, म विश्वास गर्छु भनेर जब तपाईँले लिनुहुन्छ, अनि विश्वासले काम गर्न थाल्छ, परमेश्वरले त्यहाँ काम गर्न थाल्नुहुन्छ।
आमेन। हालेलुया।
छ भनेर बस्ने होइन, प्रभुले गर्नुहुन्छ भनेर बस्ने होइन। प्रभु अहिले नै मेरो जीवन पुरा भएको म देख्न चाहन्छु, म विश्वासको कदम चाल्छु भनेर जब हामी भन्छौँ, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। अब सही विश्वासको गराइ, सही आशा, तपाईँको आशा केमा र कसमा हामीले आशा गरेका छौँ र केमा हामीले विश्वास गरेका छौँ? अब विश्वास चाहिँ हामीले कसलाई? परमेश्वरमा हामी विश्वास गर्छौँ, होइन? विश्वास गर्छौँ परमेश्वरसँग हाम्रो लागि चाहिने सबै कुरा छ भन्ने विश्वास गर्छौँ, आशा गर्छौँ, परमेश्वरले दिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। जब तपाईँ र मैले परमेश्वरलाई हामीले विश्वासद्वारा उहाँसँग भएको कुरालाई हामी लिन्छौँ, विश्वासको चाबी, जस्तै अब विश्वास चाहिँ चाबी हो। जब तपाईँको लागि परमेश्वरले यो कोठा चाहिँ तिम्रो हो, यो कोठाभित्र जे पनि छ तिम्रो हो, सबै छ त्यहाँ। एउटा वचन सुन्दै थिएँ मैले, अनि त्यो वक्ताले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि स्वर्गमा एउटा ढोका अगाडि उभियो अरे ऊ। अनि त्यसपछि त्यो ढोका खोल्यो अरे, खोल्दाखेरि त किडनी पनि छ त्यहाँ, फोक्सो पनि छ, कलेजो पनि छ, आँखा पनि छ, कान, सबै अङ्ग प्रत्यङ्ग छ। होइन, किन मैले यो देखाउनु भएको? तिम्रो चर्चमा किडनीको समस्या छ, घोषणा गरेर विश्वास गरेर लि, त्यहाँ के हुन्छ? पुरा हुन्छ।
आमेन।
मुटुको समस्या छ, फोक्सोको समस्या छ, त्यो देखाउनु छक्क परेर हुँदा नि त्यसपछि अनि परमेश्वरको त्यो ढोकाभित्र नि, रुमभित्र हामीलाई चाहिने हरेक कुरा परमेश्वर राख्नु भएको छ। तर त्यो चाहिँ विश्वासद्वारा मात्रै हामी लिन सक्छौँ।
आमेन।
सबै कुरा तपाईँले अब यो विलियम जे सेमरको तपाईँले वचन सुन्न सक्नुहुन्छ, जसको आँखा चाहिँ देब्रे आँखा फेरि के छ, कालो छ, फुलो परेको। उनीहरू प्रार्थना गरिरहेको छ है त, प्रार्थना गरेको छ, फ्याक्ट्रीमा काम गरिसकेपछि प्रार्थनामा भेला भएको अजुसा स्ट्रिटमा हो के अरे यो अमेरिकाको। अनि त्यहाँबाट उसले प्रार्थना गरिराखेको छ। अनि त्यो फ्याक्ट्रीमा काम गरेको एकजनाको हात के भयो, मेसिनले यहाँदेखि नै लुस दियो, झुन्डेको हात लिएर आएको छ। त्यो व्यक्तिले हात समातेर जब प्रार्थना गर्न थाल्यो, विलियम जे सिमरले प्रार्थना गर्दाले हात जस्तोको तस्तै भयो। संसारभरि फैलिएको छ।
आमेन।
तपाईँ पढ्नुहोस् न, अहिले गुगलमा पाउनुहुन्छ विलियम जे सेमोर भन्ने व्यक्तिको बारेमा, जसको आँखा सेतो फुलो परेको। तर उसको फेरि ब्याकग्राउन्ड चाहिँ क्याथोलिक ब्याकग्राउन्डको। जब ऊ पछि पवित्र आत्माको अभिषेकको लागि ऊ तयार भयो, परमेश्वरले चाहिँ काम गर्यो। विश्वासले के भयो? विश्वास चाहिँ तत्काल हो, विश्वास पछि होइन, विश्वास तत्काल हो। यसकारण विश्वास चाहिँ के हो? चाबी हो। जब तपाईँले विश्वासको चाबी घुमाउनुहुन्छ, तपाईँको जीवनमा त्यो विश्वास पुरा हुन्छ, परमेश्वर काम गर्नुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
दुख्दै गर्दाखेरि तपाईँले तुरुन्तै तपाईँको चङ्गाई कतिचोटि हामीले पाउन सक्दैनौँ।
हालेलुया।
जब तपाईँले त्यसलाई लिनुहुन्छ, तपाईँले चङ्गाई पाउनुहुन्छ। हालेलुया।
आमेन।
विश्वास तत्काल हो, विश्वास। ओके, हामी हेर्छौँ त्यहाँबाट विश्वास के हो? विश्वास एउटा चाबी हो। जब हामीले विश्वासले चलाउन सक्छौँ र जान्दछौँ भनेदेखि हामी कसैको प्रार्थना भर पर्न पर्दैन। हामीले विश्वासलाई मात्रै चलाउन जान्यौँ भनेदेखि हामी कसैको प्रार्थनामा भर पर्न पर्दैन। तपाईँकै हातमा चाबी छ। हालेलुया।
आमेन।
तपाईँको हातमा के छ?
चाबी।
कतिजनाले प्रयोग गर्न तयार हुनुहुन्छ 2025मा? जब तपाईँको घुँडा दुख्छ, जब तपाईँको हात दुख्छ, जब तपाईँको पेट दुख्छ, जब तपाईँको शरीरमा समस्या हुन्छ, के खोल्नुहोस्? चाबी खोल्नुहोस्, ताला खोल्नुहोस् चाबी हालेर।
चाबी।
अनि परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको हरेक कुरा तपाईँले लिनुहोस्, लिनुहोस्।
हालेलुया।
अनि तपाईँको जीवनमा त्यो अचम्म र आश्चर्य काम परमेश्वरले गर्नुहुन्छ।
आमेन।
परमेश्वर महान हुनुहुन्छ। ओके। अनि तपाईँले गर्नुभएको आशा, तपाईँले आशा गर्नुभएको कुरा चाहिँ विश्वासले मात्र पुरा गर्दछ। यसकारण बाइबलमा तीनटा कुरा, विश्वास, आशा र प्रेम, यी तीन रहन्छ भनेर भन्दछ है। जब हामी परमेश्वरको चरणमा जान्छौँ, स्वर्गमा जान्छौँ, त्यो विश्वास, आशा, प्रेम सबै पुरा हुन्छ। यसकारण यहाँ पाउँछौँ तपाईँले गर्नुभएको आशा चाहिँ विश्वासको चाबीले, विश्वासले मात्र पुरा गर्दछ। अनि यहाँ पाउँछौँ विश्वासले चारवटा कुरा गर्दछ, चारवटा कुरा। विश्वासले सुन्दछ रोमी 10:15 मा, विश्वासले पत्यार गर्छ मर्कुस 4:24 मा, विश्वासले बोल्दछ रोमी 10:8 मा, विश्वासले काम गर्दछ याकुब 2:17 मा। यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। विश्वासले के गर्छ? प्रार्थनामा धेरै मान्छेले सुन्छ नि होइन? प्रभुसँग प्रार्थना गर्दाखेरि धेरै मान्छेले भित्र आत्मविश्वासको कानले सुन्छ, प्रभु बोल्दै हुनुहुन्छ भनेर। अनि त्यसपछि तपाईँले विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ। विश्वासले पत्यार गर्छ, विश्वासले पत्याउँछ, पत्यार गर्छ, परमेश्वरको कुराले लिन्छ। अनि त्यसपछि विश्वासले बोल्दछ। अनि जब तपाईँ विश्वासमा बोल्नुहुन्छ त्यो चाहिँ पुरा हुन्छ। परमेश्वरको वचनको आधारित, वचनमा आधारित भएर तपाईँ बोल्नुहुन्छ, त्यो चाहिँ पुरा हुन्छ। तपाईँ अगमवक्ता नै नभए पनि तपाईँद्वारा परमेश्वरको वचन जब विश्वासमा तपाईँले बोल्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो वचन, त्यो विश्वासमा परमेश्वर सहमत हुन्छ। अनि त्यसपछि अर्को पाउँछौँ, विश्वासले काम गर्दछ है। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर बाइबल भन्दछ। अब दोस्रो नम्बर अघि हामी हेऱ्यौँ विश्वासको सही बुझाइ र विश्वासको सही गराइ हेऱ्यौँ।
अब दोस्रो नम्बरमा हाम्रो विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन हो। हाम्रो विश्वासको स्रोत चाहिँ के हो? परमेश्वरको वचन हो। हिब्रू 11:3 मा हामी पाउँछौँ। हिब्रू 11:3 मा विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हालेलुया। हामी पाउँछौँ सारा विश्व चाहिँ परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभयो। अब हामी केमा विश्वास गर्छौँ? अहिले जस्तै अब यहाँ परमेश्वर भौतिक रूपमा परमेश्वर हुनुहुन्न, अदृश्य रूपमा यहाँ उहाँ हुनुहुन्छ। परमेश्वरलाई हामीले देखेको छैनौँ। अब हामी कसरी विश्वास गर्ने भनेदेखि हाम्रो विश्वासको स्रोत चाहिँ के हो? कतिचोटि तपाईँ निराश हुन्छ, असन्तुष्टि हुन्छ, एकदमै छटपटी हुन्छ, प्रार्थना गर्दा पनि हुँदैन। कतिचोटि मलाई नै फिल भएको, 3-4 घन्टा प्रार्थना गरेर घर गएपछि निराश पो हुन्छ, के भएको, त्यत्रो प्रार्थना गरेर आएको के भएको? जब फेरि वचन याद गर्छु, वचनले मनन गर्न थाल्छु, वचन पढ्न थाल्छु, अशान्ति हराउँछ। यसकारण हाम्रो जीवनमा शान्तिको स्रोत, आनन्दको स्रोत, सबै कुराहरू विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन हो।
आमेन।
परमेश्वरको वचन जब पढ्छौँ विश्वास चाहिँ बढ्दै जान्छ, विश्वास वृद्धि हुन्छ। हामी पढ्छौँ, सुन्छौँ। ओके, यहाँ पाउँछ वचनद्वारा सारा विश्व सृष्टि भयो, परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभयो अनि हामी वचनमा विश्वास गर्छौँ। हालेलुया।
आमेन।
वचनमा विश्वास गर्छौँ। विश्वासको स्रोत परमेश्वरको वचन हो। हाम्रो विश्वासको जग परमेश्वरको वचन हो, अरू कुनै कुरा पनि होइन। ओके, अब उत्पत्ति 1:2 मा हामी पाउँछौँ। उत्पत्ति 1:2 मा तपाईँले त्यहाँ पाउनुहुन्छ। उत्पत्ति 1:2 मा पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस् त, अब पृथ्वी आकार बिनाको थियो, शून्य थियो, अन्धकार थियो। पृथ्वी त सृष्टि भयो। अब सुन्दर बनाउने काम चाहिँ कसको हो भन्ने कुरा अब हामी हेर्छौँ। त्यो सुन्दर बनाउने काम जस्तै वचन र आत्मा चाहिँ जहिले सँगसँगै काम गर्छ। वचन मात्रै भयो सुख हुन्छ। सुक्खा रोटी खानुहोस् त, प्याक प्याक पानी पनि नहोस् त कस्तो हुन्छ तपाईँलाई? दुई तीन मुख त खान्छौँ हैन? जब पानी भएन के हुन्छ? सुक्खा हुन्छ। त्यसरी नै वचन र आत्मा चाहिँ सँगसँगै काम गर्दछ अनि आत्माले वचनले पर्खाउँदछ। यस कारणले गर्दा यहाँ पाउँछौँ आकार बिनाको थियो अनि शून्य थियो, अन्धकार थियो। यो आकारहीन र शून्य अन्धकार पृथ्वीलाई सुन्दर बनाउनको लागि आत्माले वचनलाई पर्खिराखेको थियो।
आमेन।
वचनलाई पर्खिराखेको थियो। जब 3 पदमा जब पढ्नुहुन्छ उत्पत्ति 1:3 मा, अनि परमेश्वरले वचन बोल्नुभयो, उज्यालो होस्, उज्यालो भयो। हालेलुया। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा पानीमाथि समुद्रमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, वचनलाई पर्खिँदै हुनुहुन्थ्यो पवित्र आत्माले। जब परमेश्वरले वचन बोल्नुभयो त्यहाँ के भयो? ज्योति भयो, उज्यालो भयो।
आमेन।
अन्धकारमा पृथ्वी अन्धकार थियो, उज्यालो भयो। अब यहाँ भरिने काम भयो। त्यसरी वचन र आत्मा सँगसँगै काम गर्छन्। आत्माको शक्ति हामी खोजी गर्छौँ। आत्माको शक्तिको जग चाहिँ वचन हो।
आमेन। हालेलुया।
र वचनको शक्ति, वचनले शक्तिशाली र जीवित बनाउने आत्मा हो। बुझ्दै हुनुहुन्छ?
आमेन।
पवित्र आत्मा को हो भन्ने कुरा चाहिँ, पवित्र आत्मा को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ वचनले के गर्छ? प्रुभ गर्छ। र पवित्र आत्माको शक्ति वचनद्वारा प्रकट हुन्छ। र वचनले जीवन्त र शक्ति बनाउने, शक्तिशाली बनाउने आत्मा हो। यसकारण वचन र आत्मा जहिले पनि सँगसँगै जान्छ। वचन मात्रै प्रचार गरेर सुख हुन्छ, आत्मा मात्रै बोलेर वचनको जग छैन त्यो ढल्छ। र वचन र आत्मा सँगसँगै जान्छ। यो कुरा हामी पाउँछौँ। हेर्नु त, अब आत्माले वचनलाई पर्खाउँदछ, वचन र आत्मा सँगै काम गर्दछ। हाम्रो विश्वास केमा, कसमा? वचनमा। अहिले हामी परमेश्वरलाई देखेका छैनौँ, येशू ख्रीष्टलाई हामीले देखेका छैनौँ। हामी केमा विश्वास गर्छौँ? वचनमा। यसकारण वचन पढौँ हामी, दायाँ बायाँ कसैले पनि तपाईँ मलाई भड्काउन सक्दैन। हालेलुया। वचन मात्रै पढ्नुहोस्, तपाईँ वचनमा उभिनुहोस्, परमेश्वर हरेक तपाईँको कार्यहरूमा परमेश्वर तपाईँलाई साथ दिन तयार हुनुहुन्छ। वचन बिनाको काम, वचन विपरीतको काममा परमेश्वरले सहमत दिनुहुन्न, सहमत दिनुहुन्न, परमेश्वरले साथ दिनुहुन्न। ओके, अब हामी जानेछौँ तेस्रोमा, परमेश्वरको वचनमा शक्ति छ। परमेश्वरको वचनले हाम्रो मनलाई के गर्छ? नवीकरण गर्छ। परमेश्वरको वचनले हाम्रो मनलाई नवीकरण गर्छ, हाम्रो जीवनलाई सुधार्ने काम गर्छ। यसकारण वचन के हो? शक्तिशाली छ, क्रियाशील छ, जीवित छ। हाम्रो प्राणको भित्री भाग जोड्नी जोड्नी गुदीसम्मलाई, भित्री मनको इच्छासम्मलाई बुझ्न सक्ने शक्ति चाहिँ केमा छ? वचनमा छ।
वचनमा।
परमेश्वरको वचन यति शक्तिशाली छ।
आमेन।
यसकारण हामी दोस्रो तिमोथीमा पाउँछौँ कि वचनले के गर्छ? तालिम दिन्छ, सिकाउँछ, सच्याउँछ। धार्मिकतामा सिकाउँछ, तालिम दिन्छ, सच्याउँछ हामीलाई एकदमै। यसकारण वचन शक्तिशाली छ, वचनमा शक्ति छ, परमेश्वरको वचनमा शक्ति छ। ओके, परमेश्वरको वचन जसले सुन्छ सही तरिकाले बुझ्छ। अब हेर्नुहोस् त, अब परमेश्वरको वचन सुन्नु मात्र होइन, परमेश्वरको वचन जसले सुन्छ, सही तरिकाले बुझ्छ, उसको जीवन परिवर्तन हुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
जसले परमेश्वरको वचन सुन्छ, सही तरिकाले बुझ्छ, उसको जीवन परिवर्तन हुन्छ। परमेश्वरको वचन बुझ्ने मानिसले सही विश्वास गर्छ, त्यो मानिसको विश्वास बढ्छ।
आमेन। हालेलुया।
जब तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँले सही विश्वास, यसरी तपाईँ सही विश्वासमा उभिनुहुन्छ, सही विश्वासमा उभिनुहुन्छ। त्यो मानिसले विश्वासलाई चलाउँछ। जब तपाईँको विश्वास चाहिँ वचन पढेर वचनबाट उब्जिएको विश्वासले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गराउँछ अनि तपाईँले त्यो विश्वासलाई चलाउँछ। विश्वासलाई चलाउने मान्छे काहीँ पनि फेल हुँदैन। हालेलुया। काहीँ पनि फेल हुँदैन विश्वासले चलाउने मानिस। अनि अब जानेछौँ अघिकै खण्डमा कप्तानको विश्वासको बारेमा। तब कप्तानले कसरी बुझेको थियो, एकदमै यो बडो मजाको छ। कप्तान हो, आर्मीको कप्तान हो। ओके, यहाँ उसले भन्छ, प्रभु कहाँ बिन्ती गर्न आउँछ कप्तानले, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ भनेपछि प्रभु यीशुले भन्नुहुन्छ, म आएर त्यसलाई निको पार्नेछु। प्रभु यीशु र कप्तानको संवाद भइराखेको छ, यहाँ कुराकानी भइराखेको छ। कप्तानले भन्छ, म योग्यको छैन, जब तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै वचन बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। कप्तानले अब त्यो वचनको शक्तिको बारेमा, वचनमा यति शक्ति छ भन्ने कुरा, बोलीमा यति शक्ति छ भन्ने कुरा कप्तानले व्याख्या गर्छ प्रभु यीशुलाई। अब हेर्नुहोस् त, अब कप्तानले व्याख्या गर्छ प्रभु यीशुलाई। कप्तानले भन्छ, म एउटा कप्तान हो, म माथि पनि विशेष अधिकारीहरू छ, उसको अधीनमा म छु, उनीहरूले मलाई यो गर भन्दा म गर्छु, उता जा भन्दा म जान्छु, यता आऊ भन्दा म आउँछु। भनेपछि कप्तानले के बुझेको छ? बोलीमा के छ? शक्ति छ। कहाँ लेखेको छ? हितोपदेशमा। म भन्दिनँ, खोज्नु होला, डल्लै पढ्नु भेटाउनुहुन्छ, एक ठाउँमा त छ। अनि कप्तानले के भनेको छ? जा भन्छु म जान्छु, आऊ भन्छु म आउँछु। अनि बोलीको शक्ति, वाक्यको शक्तिलाई उसले बुझेको छ। मैले जा भन्दाखेरि मेरो नोकर पनि जान्छ, आऊ भन्दा आउँछ, के छ यसमा यस्तो शक्ति भनेपछि तपाईँले बोल्दाखेरि त्यो दुष्ट त भागिहाल्छ नि, त्यो पक्षघाती रोग त जान्छ नि तपाईँले बोलेपछि। हालेलुया। वचनको शक्ति जब सही तरिकाले बुझ्छौँ, त्यो शक्ति, परमेश्वरको वचनको शक्ति सही तरिकाले बुझ्ने व्यक्तिले सही विश्वास गर्छ, सही विश्वास गरेर उसले बोल्छ, जस्तो सुकै समस्या भने त्यो हटेर जान्छ, किन यो परमेश्वरको वचनले कमान्ड गरेको हो।
आमेन। हालेलुया।
हालेलुया। यसकारण परमेश्वरको वचनमा शक्ति छ। हालेलुया।
आमेन।
जब हामी बोल्छौँ, विश्वास बोल्छौँ, त्यो जान कर लाग्छ। यो कुरा चाहिँ कप्तानले एकदमै स्पष्ट बुझेको थियो। यसकारण त्यसैले कप्तानले भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। हालेलुया। कप्तानको विश्वासले के भयो? नोकर विश्वास, नोकरले चङ्गाई पायो। कप्तानको विश्वासले नोकर चङ्गाई भयो, निको भयो। यसकारण कतिचोटि हामी प्रार्थना गर्छौँ नि, फलानाको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको विश्वासद्वारा तपाईँको फलाना निको हुने हो। तपाईँको विश्वासद्वारा त्यहाँ परमेश्वरको चङ्गाई चाहिँ के हुन्छ? सप्लाई हुन्छ। यो कुरा हामी पाउँछौँ है त। यसबाट कति हेर्छौँ अब। त्यसपछि जस्तो विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। जति उसले बुझेको छ नि, तर कप्तानले कसरी बुझेको थियो? सही तरिकाले बुझेको थियो। परमेश्वरको वचनको शक्तिको बारेमा, वचनको शक्तिको बारेमा कप्तानले सही बुझेको थियो, सही बुझेको थियो र उसले सही विश्वास गरेको थियो। बुझेर मात्र हुँदैन, ए यस्तो पो रहेछ, होइन, सही बुझ्ने, सही विश्वास गर्ने। कप्तानले सही बुझ्यो, सही विश्वास गर्यो, परिणाम सही नै आयो। यसकारण यहाँ कप्तानको विश्वास जब हामी हेर्छौँ भनेदेखि प्रभु येशूले भन्नुभयो, तिमीले जस्तो विश्वास गरेका छौ। कस्तो विश्वास गरेको रहेछ कप्तानले? सही विश्वास, सही बुझाइ, वचनको सही बुझाइ र वचनको सही विश्वास, वचनलाई सही विश्वास गरेको थियो। यसैमा हो गडबड हाम्रो जीवनमा अहिले। अनि वचनमा हामी विश्वास गर्न सक्दैनौँ, अनि वक्तामाथि विश्वास गरिरहेको हुन्छ। वक्ताको विश्वास, वक्ताको प्रार्थना तपाईँ एक दुई दिन निको हुन्छ, तपाईँमा विश्वास नअडेपछि फेरि उस्तै भइहाल्छ। जब तपाईँको विश्वासमा अडिनको लागि तपाईँ सही वचन बुझाइमा तपाईँ आउनु जरुरी छ। अनि त्यसपछि तपाईँको सही विश्वास त्यहाँ लागु हुन्छ। अनि तपाईँको विश्वास चाहिँ जस्तो सुकै परिस्थिति आए पनि हल्लाउन नसक्ने विश्वास हुन्छ तपाईँको। त्यो विश्वास त नडगमगाएको, मत्तीको 7 अध्यायमा भने जस्तै कस्तो घर त्यो चट्टानमाथि बसालिएको घर जस्तो, आँधी आयो, हुरी आयो, बतास आयो, त्यो घरमा ठोकियो र पनि भत्केन, किनकि उसको विश्वास चाहिँ के थियो? परमेश्वरको वचनमाथि स्थापित गरेको। यसकारण परमेश्वरको वचन नै हाम्रो विश्वासको स्रोत हो। अनि हामी पाउँछ, हेर्नुहोस् त, अब वचनको सही बुझाइ, सही विश्वास गराई, वचन बुझ्नु, विश्वासलाई चलाउनु। अनि जमिन चाहिँ सही जमिन हुनुपर्छ। जब सही जमिन हुन्छ, त्यो माटोमा परेको बिउ जस्तै त्यो बिउ चाहिँ उम्रेर 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने बिउ हुँदछ, बोट हुँदछ। यसकारण हामी सही बुझेर त्यो विश्वासलाई बढाउनको लागि चाहिँ हाम्रो जमिन, हाम्रो हृदय सही हुनुपर्छ। हाम्रो प्राणको क्षेत्र, भावनाको क्षेत्रमा चाहिँ उम्रेको झारहरूलाई हामीले फाँड्नुपर्छ है। भोलि जसरी अब सेवकाई हुँदैछ, भोलिको सेवकाईको लागि जति तपाईँ तयार हुन्छ, जति तपाईँले प्राणमा, विचारमा, तपाईँको भावनामा, सोचाइमा उम्रेका झारहरूलाई तपाईँले काटेर आउनुपर्ने हुन्छ। अनि सही वचन चाहिँ तपाईँको हृदयमा रोपिन्छ। त्यो बिउ चाहिँ उम्रेर 30 गुणा, 60 गुणा फल फलाउने बिरुवा हुँदछ। यसकारण जब हामी सही तरिकाले आउँछौँ, यसकारण सही हृदय हुनुपर्छ, सही विचार हुनुपर्छ, हाम्रो सही सोच हुनुपर्छ। अनि मात्र हामी के गर्छौँ, हामीले विश्वासलाई प्राप्त गर्न सक्छौँ, त्यो विश्वासले काम गर्ने हुन्छ। अब हामी एउटा नक्सा फोटो हेर्नेछौँ। मैले एउटा पढ्दै थिएँ होइन, गुगलमा सर्च गरेर तपाईँले पाउनुहुन्छ अहिले टन्नै। यो 1859मा ब्लन्डिङ भन्ने व्यक्ति नाइग्रा फल्समा उसले चाहिँ ऊ गरेको थियो। अर्को माथि माथि डोरीमा झुन्डाएर पुरा झुन्डेर गएको छ, फुक धम्फाल्छ है, ल खस्यो भनेको चाहिँ मनमा पहिलोचोटि देखेको रियल। अब अनि त्यहाँबाट म पो खसिरहेको थिएँ क्या, तर म कुर्सीमै थिएँ, म खसेको पुरै फु त ऊ त च्याप्पै समात्यो। फेरि यहाँबाट डोरी हल्लै हल्लै झन्डै त्यो तारा जतिकोमा हल्लै हल्लै च्याप्पै समात्यो। अप्पुई भने मात्रै थुचुक्कै बसेको मेरो मन चाहिँ के, तर म कुर्सीमै रहेछु। अनि त्यो डोरी यहाँदेखि त्यो ढोकासम्मको डोरीमा खुट्टा खाली खुट्टाले पुरा हिँडेको छ मजासँग, एउटा यस्तो लठी लिएको छ, यस्तो गरेर हिँडेको छ। माथि के राखेको छ फेरि, त्यो माटोको भाँडो जस्तो भाँडो हुन्छ नि, मकै भुट्ने हाँडी जस्तो, त्यो राखेर हिँडेको छ। यो के हो, छक्क पऱ्यो। म पहिलोचोटि गएको, हेर्न गएको सर्कस के होइन। अनि यो ब्लन्डिङ भन्ने व्यक्ति चाहिँ थुप्रै ठाउँमा चाइना, जापान, भारतसम्म आइसक्यो यो मान्छे, अब यस्तै देखाउनको लागि होइन आएको रहेछ। अनि म पढ्दै थिएँ, अनि ऊ चाहिँ सानो उमेरमा यस्तै सर्कस हेरेर डोरीमा हिँडेको देखेर उसले पनि प्र्याक्टिस गर्न थालेछ। घरमा भएको डोरी जम्मा गरेर एउटा खम्बादेखि अर्को खम्बामा बाँधेर हिँड्न थालेछ। हिँड्दा हिँड्दै हिँड्दै ऊ पास भयो। अनि एक दिन उसले सबै उसको एरियाको मानिसलाई जम्मा गर्यो, भेला गर्यो। त्यो नायग्रा फल्स अब कति अग्लो हुन्छ त्यो झरनामा खस्यो भने पानीमा चुर्लमै डुब्ने हो होइन, मर्छ बाँच्छ थाहा छैन। धेरै लामो मिटर भनेको थियो होइन, त्यहाँ चाहिँ अब 1000 मिटर लेखेको छ। 1000 मिटर यसो बिहान यसो हेरेको त निकै लामो हुँदो रहेछ। त्यो गर्दै त्यो घर, ओहो ठिकै छ, अब कति लामो थियो। अनि त्यसपछि मान्छे सबै जम्मा गर्यो, सबै मान्छेहरू जम्मा भयो। अनि त्यहाँबाट के तपाईँहरू विश्वास गर्नुहुन्छ म यो डोरीमा चाहिँ खुट्टाले हिँडेर बिना सुरक्षाको उपकरण बिना नै म वारपार गर्न सक्छु भनेर सबैजना ताली, तपाईँ गर्न सक्नुहुन्छ भनेर सबैले ताली बजाए है। अनि गयो, हिँडेर फर्केर आयो। त्यसपछि फेरि अब ठेला गाडा लिएर, अघि देखाएको थियो ठेला गाडा लगेर, के तपाईँहरू विश्वास गर्नुहुन्छ म यो ठेला गाडा लगेर यो एउटा सिङ्गल डोरीमा हिँडेर वारपार गर्न सक्छु भनेर सबैले ताली बजाए, गर्न सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ भनेर पुरा सबैले ताली बजाएको छ, ताली पड्काएको छ होइन, पुरा ताली पड्काएर हात पनि उचालेको छ। गएर पुरा बिचमा रोक्यो पनि, यो चाहिँ मान्छे छ अहिले। अनि त्यहाँबाट फर्केर आयो। अब गाह्रो अप्ठ्यारो परिस्थिति आयो, फर्केर आयो। त्यसपछि उसले सोध्यो, लो म यो गाडामा चाहिँ मान्छे राखेर यो डोरी पार गर्न सक्छु भनेर के तपाईँहरू विश्वास गर्नुहुन्छ? गर्छु, हामी गर्छौँ, सक्नुहुन्छ तपाईँ। अनि त्यहाँबाट ब्लन्डिङले के गर्यो, आउन त, म होइन, म होइन, म होइन, कहाँ उपवास बस्नेले भनौँ न, को तपाईँ सबै पछि हट्यो। उनीहरूको विश्वास के रहेछ? बौद्धिक विश्वास मात्रै के, बौद्धिक विश्वास मात्रै, दिमागी विश्वास मात्रै। प्रभु यीशुलाई हामी धेरैचोटि त्यस्तै भनिराखेको हुन्छ होइन, गर्नुहुन्छ प्रभु तपाईँले निको पार्नुहुन्छ, पटापटापट प्रार्थना पनि पुरा घोकेको प्रार्थना हुन्छ, पुरा कण्ठै हुन्छ प्रार्थना। प्रभु तपाईँले मुर्दाले जीवित पार्नुभयो, आँखाको अन्ध खोल्नुभयो, ए अन्धको आँखा खोल्नुभयो, तपाईँले गर्नुहुन्छ, पटापट पुरा ताली उता बजाएपछि उतै पटापट गर्न थाल्छ हावामा। त्यसपछि कोही पनि मानेनन्। त्यहाँ एउटा बुढी आमै यसो गर्दै आयो, ब्लन्डिङ तँलाई यिनीहरूले पागल उल्लु बनाउँदैछ, यिनीहरू कोहीले पनि विश्वास गर्दैन, त्यो नाटक हेर्न आएको हो, ल मलाई राख, यिनीहरूलाई देखाइदिए तैँले गर्न सक्छस् भनेर त्यो बुढी आमै बस्यो ठेला गाडामा बसेर। ब्लन्डिङले के गर्यो, त्यो डोरी पार गर्यो। तर को थियो थाहा छ त्यो बुढी आमै? ब्लन्डिङको हजुरआमा थियो। हजुरआमालाई थाहा छ नि त मेरो नाति सक्षम छ भनेर। अझ तपाईँ र मैले प्रभु यीशुले कसरी लिइराखेका छौँ? निको पार्नुहुन्छ भनेर मात्रै त्यो बौद्धिक शब्द मात्रै लिइराखेको छौँ कि आवाज मात्रै भनिराखेको छौँ? साँच्चैकै प्रभुसँग, प्रभु लो आउनु त, प्रभुले भन्दाखेरि ल आउनु त, मसँगै हिँडा, एउटै जुवामा नारियो भन्दाखेरि होइन, मेरो त व्यवसाय छ, मेरो त जब छ, मेरो त यो छ भन्दैछौँ कि हामी साँच्चीकै येशूसँगै हिँड्न तयार छौँ? तपाईँको विश्वास चाहिँ जबसम्म तपाईँले कार्यमा परिणत गर्नुहुन्न, कार्यमा लगाउनुहुन्न, तबसम्म तपाईँको विश्वास विश्वास होइन। त्यही ब्लन्डिङलाई ताली बजाउने मात्रै हुन्छौँ हामी। येशूलाई हरेक हप्ता ताली बजाएर यहाँ प्रभु येशू तपाईँ हुनुहुन्छ महान भनेर ताली बजाएर प्रभु येशूलाई गरिराखेको हुन्छौँ। यदि तपाईँ मेरो विश्वास सही हो भने, सही विश्वास गराई सही बुझायो भनेदेखि हामी येशूको पाइला पछ्याउँ। जवान भाइ बहिनीहरू, चुनौती छ, च्यालेन्ज छ, हो, जब छैन भने जस्तो चाहिँ स्यालेरी छैन, भने जस्तो काम छैन, नोकरी छैन, येशू ख्रिस्टको खेतबारीमा काम छ।
आमेन। आमेन।
के तपाईँ तयार हुनुहुन्छ आज? के तपाईँ विश्वासको पाइला चाल्न तयार हुनुहुन्छ? यदि तपाईँ त्यो गर्नको तयार हुनुहुन्छ भनेदेखि प्रभु तपाईँको हरेक कार्यमा परमेश्वर तपाईँलाई साथ दिन तयार हुनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा होस्। हुन्छ, हामी प्रार्थना।